नेपाल इन्डिया, नेपाल इन्डिया भयो क्या। मलाई यहाँनिर आएर चाहिँ महसुस भयो क्या, म कति गोरो रहेछु भनेर। Hello everyone, welcome to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ यो खटारा साइकलमा चाहिँ बजार जाँदैछु। म चाहिँ अहिले फिलहाल यो अमेरिकाको चकचकी भन्ने ठाउँमा छु कि। यो चाहिँ एकदम मधेसी गाउँ हो, त्यही भएर यस्तो खटारा साइकल कुदाउँदा पनि केही जाँदैन। यहाँनिर साइकल कुदाउने चाहिँ एकदम यहाँनिर सबैजनाले साइकल कुदाउँछ क्या प्रायः जस्तो। मधेसी गाउँमा केटीहरू पनि काली काली हुन्छ, त्यही भएर बालै लाग्दैन मलाई। ए झन्डै लड्यो त्यसका बाजे। धेरै दिन बाद साइकल कुदाएको को उहाँ एउटा केटी राम्री जाँदैछ, तर ध्यान नदिने होइन। यहाँ मधेसी गाउँमा कुनै कुनै केटी मात्रै राम्री हुन्छ, नत्र निस्किँदैन, त्यही भएर बाल छैन। म चाहिँ यहाँनिर कहाँ हो यो चकचकी भनेको तल मधेसी गाउँ पर्छ नि त, बाल लाग्दैन, त्यही भएर साइकलमा जाने हो बजार पनि। एनिवेज मलाई चाहिँ यहाँनिर जाँदा जाँदै थाहा भयो होइन, म जाँदै गरेको ठाउँ चाहिँ बजार होइन रहेछ, बजार लाग्ने ठाउँ रहेछ। यहाँनिर कहिलेकाहीँ टाइम टाइम हाम्रो अब बुधबारे बजार लाग्छ नि, कहिलेकाहीँ बुधबार बुधबार मात्र हो, यस्तै एउटा टाइममा मात्रै लाग्दो रहेछ क्या त्यहाँ बजार चाहिँ, तर बजार लाग्ने ठाउँ रहेछ। ठिकै छ होइन। र पनि त्यहाँनिर दोकानहरू चाहिँ खुल्लै हुन्छ अहिले फिलहाल। यहाँबाट मान्छेहरू एकदम टन्टनी आउँदैछ, त्यही भएर म भिडियो बनाउँदिनँ। अगाडिबाट बाइकहरू आउँदैछ। यो रोडमा आज धेरै दिन बाद गाडी कुदाउँदैछु, ए साइकल कुदाउँछु, कस्तो अप्ठ्यारो भइरहेको छ कि के लिएर गयो त्यो। तर साइकल कुदाउनुको मजै अर्को छ नि हौ, के हो साइकल कुदाउनुको मजा यत्तिकै पाइन्छ होइन, ठिकै छ नि त होइन। ए यहाँ चाहिँ हरेक मान्छेहरूले साइकल कुदाउँछ, त्यही भएर बाल छैन मलाई। यहाँ मन्दिर पनि छ एउटा, यो मन्दिर चाहिँ पहिले म आउँदा चाहिँ भर्खर मात्र बनिँदै थियो, अहिले कम्प्लिट पनि भइसकेको छ। यहाँनिर दोकानहरू टनटनी खुल्ला छ, त्यही भएर बाल छैन। हिजो पनि म एकचोटि आएको थिएँ कि यहाँनिर सब मधेसीहरूले हेरिरहेको थियो क्या मलाई त, एक एकजनाले। यहाँ क्यारम बोर्ड खेल्ने ठाउँ थियो, क्यारम बोर्ड खेल्ने ठाउँ रहेन रहेछ अहिले। हिजो त टन्नै खेलिरहेको थियो मान्छेले। ए ऊ यहाँ खेलिरहेको छ, ठिकै छ होइन। एक लट घुमाइदिन्छु म बजारहरू। यो त मस्त यहाँनिर केही छैन होइन, क्यारम बोर्ड खेल्नेले खेल्दै गर्छ। यहाँनिर पुरा लाग्थ्यो क्या, यहाँनिर सबै बेच्ने ठाउँहरू हुन्छ, सब्जीहरू बेच्ने ठाउँ हुन्छ। यस्तै सायद अहिलेसम्म खोलिन्छ होला हौ। यहाँनिर चाहिँ हस्पिटल दबाईहरू बेच्ने ठाउँ छ। यतादेखि निस्किने हो म खास काम। ए झन्डै एक्सिडेन्ट भयो, एक हातले कुदाउँदैछु नि त, झन्डै एक्सिडेन्ट भयो, यहाँ भित्तामा ठोकेँ। फोरै फोहोर भोसडीके हस्पिटल नि थियो नि फेरि। के के पाउँछ यहाँ? ब्रस पाउँछ? ब्रस कहाँ आएर सोध्दैछु म पनि ब्रस पाउँछ भनेर। ब्रस किन्न आयो नि त म खास त, जहाँ जाँदा पनि ब्रस लानु बिर्सिँदो रहेछ, त्यही भएर ब्रस किन्न आयो क्या म। ब्रस नगरी सक्दिनँ फेरि, सब फोरै फोहोर। एउटा ठाउँमा गएर ब्रस किनिहाल्नु पऱ्यो। आज दशा छ क्या, म तिनचोटि लडिसकेँ। एनिवेज म चाहिँ त्यो ठाउँमा आइपुगेपछि जहाँ चाहिँ म पहिलेको पालि आउँदाखेरि पान खान्थेँ होइन। अङ्कल के गर्नु हुँदैछ हौ तपाईँ? अझै हुनुहुन्छ यहाँनिर दोकानै खोल्नुहुन्छ?
के
तर तपाईँ मलाई चिन्नु हुँदैन होला कि, तर म पहिले आउँदाखेरि म यहीँ आएर पान खान्थेँ नि।
के भयो त?
उयो पान बनाइदिनु न हौ, पान बनाइदिनु त।
कतिवटा?
कति कति रुपियाँको पाउँछ
यो 30 रुपियाँको मिठा पत्ता।
बनाइदिनु? मिठा ल, मिठा एउटा मलाई मात्र।
कतिवटा
यो दोकान चाहिँ म पहिलेको पालि आउँदा पनि थियो क्या, एक वर्ष अगाडि आउँदाखेरि पनि त अझै पनि रहेछ यहाँनिर। यत्तिकै खुसी लाग्यो अङ्कलको दोकानमा। जस्तो त्यस्तै हुनुहुँदो रहेछ नि त अङ्कल तपाईँ त। अनि
हो?
अँ
कति वर्ष पछाडि आयो?
धेरै पनि भएको छैन, एक दुई वर्ष। एक दुई वर्ष भनेको धेरै नै हो, धेरै हो है। ब्रस छ साँच्चै? ब्रस पाउँछ? ब्रस ब्रस पनि लिनु एउटा हालिसक्यो।
पाउँछ।
यहाँनिर मेरो धोस्रियो यहाँ अघि क्या त्यहाँनिर साइकलमा साला मेरो पान बनिसकेको छ। एनिवेज प्याक गरिदिनु भयो।
30 रुपियाँ यसलाई, 30 रुपियाँ। पैसा खतम।
एक बाकी पैसा लानी दिलो रे। हाँ?
अनि मेरो पान भनिसकेको छ, अब जाने हो घरतिर। फिलहाल म चाहिँ घरमा आइपुगिसकेको छु। म बस्ने घर चाहिँ यही हो, मेरो आन्टीको घर। म यसतिर घरहरू यस्तै हुन्छ, एकदम सम्हालेर हाल्नुपर्छ। तिनचोटि एक्सिडेन्ट भइसकेको छ आज। आज त लडेको लडेको भयो साइकलमा, तिनचोटि लडेँ। अँ। नयाँ हो? फोन चलाउनु हुँदैन धेरै। हजुर। ए, हाम्रो बोजू आउनुभयो रहेछ।
को? भन्नु भयो।
भिडियो बनाएको हौ।
चुप, भिडियो बनाइस्। हाई, देखाउँदैछ नि तेरो गर्लफ्रेन्डलाई।
यो भिडियो बनाएको।
ए।
म अब युट्युबमा हाल्छु नि त। अनि हामी चाहिँ रेडी भइसकेको छौँ र अब चाहिँ हामीले के डिसाइड गरेको छ भने म चाहिँ आन्टीहरूसित मेला घुम्न जान आँटेँ है। आन्टीहरू पनि रेडी भइसक्नुभयो, सबैजना रेडी। हाम्रो आन्टी बोजूहरू सबैजना जाने, हाम्रो बोजू पनि जानुहुन्छ अरे, सबैजना रेडी भइसकेको छ, अब मेला घुम्न जाने है।
म पनि छु।
ओ भाइ पनि छ, मेरो बोजू पनि हुनुहुन्छ। ठिकै छ नि त यो घर। होइन, आन्टीकै हो। हामी धेरैजना जान आँटेको।
अनि अटोमा पकाटी।
इन्डिया अरे क्या मेला चाहिँ खै कस्तो लाग्छ मलाई थाहा छैन, कहिले गएको छैन।
बोर्डर भन्न।
अटिन्छ त्यो गाडीमा अनि?
दुईटा गाडी छ।
हामी सब गाडीमा चढिसक्यौँ, अब मेलातिर लाग्यौँ। हो कि होइन? हामी सब मेलातिर लागिसक्यौँ, हामी गाडीमा गाडी आइसक्यौँ। कति घन्टामा पुग्यौँ अब? 1 घन्टामा पुग्यौँ अनि मेला डुल्यौँ। हजुर, खानेकुरा नपायौँ, जलेबी खायौँ, गुलियो गुलियो खायौँ, सब थोक खायौँ, मेला डुल्यौँ घाममा। घाम त टन्टनी छ होला नि। हामी चाहिँ 1 घन्टाको सफर गरेर चाहिँ इन्डियामा आइपुगेको छौँ। कहाँ? इन्डिया होइन यो? मेला चाहिँ उहाँ पर लागिरहेछ, माथि अस्ति नै।
त्यहाँ लाग्दैन, त्यो त बोर्डर हो।
ए, त्यो
गेट हो, त्यहाँ उयो छ।
ए, मेला चाहिँ त्यहाँ मलाई किन किन अस्ति बेनी मेला लागेको जस्तो लाग्छ जस्तो लागिरहेछ। अस्ति बेनी मेला पनि त्यस्तै स्क्याम भएको थियो होइन, अब त्यस्तै चाहिँ नहोस् भन्छु। र हामी चाहिँ अहिले फिलहाल इन्डियामा छौँ, यहाँनिर बोर्डर छ, यही अरे बोर्डर भनेको इन्डिया र नेपालको बोर्डर यही हो। यहाँदेखि उता नेपाल, उता इन्डिया। यहाँ डिल छ, एउटा डिल छ। भाइ भिडियो बनाऊ त, भिडियो बनाऊ न, यसरी नछेक, भिडियो बनाऊ। यहाँ क्यामेरा छ, यी भिडियो बनाऊ यसरी। नेपाल र इन्डिया, हँ? इन्डिया नेपाल। आधी इन्डियामा छु, आधी नेपालमा छु म। यता नेपाल होइन? सिधा नबनाउ न, हो यसरी बनाउनु। यता इन्डिया होइन? Nepal, India, Nepal, India, Nepal, India. मस्त खतरा मान्छे कोही छैन। हामी 1 सेकेन्डमा इन्डिया पुगिन्छ, 1 सेकेन्डमा नेपाल। Nepal, India, Nepal, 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 India. India जानु केही होइन के, गाडी साडी चाहिँदैन। हँ? केही पनि होइन क्या यो नेपाल र इन्डिया बोर्डर चाहिँ यही हो। अब मेला जानुपर्छ सिधै। कहाँ हो मेला? उहाँ छिर्नु पर्ने। ल जाउँ न त। हामी चाहिँ यहाँ खोलाको छेउमा आइपुग्यौँ है। यहाँनिर यस्तो घाम छ नि, म त भिडियो बनाउनै मन लागेको छैन क्या। घाम अति धेरै छ, अति धेरै छ क्या घाम त। माथि हेर्न गर्मी छ नि यहाँ त आन्टी। यहाँ पुल छ हो, हो यो पुल। हजुर, पुल तरेको पनि पैसा, पुल तरेको पनि पैसा दिनुपर्ने। ए आम्मा हो, भुरु पानीमा भिज्दै भिज्दै जाउँ होला हौ। कति रुपियाँ लिन्छ है? पैसा खानु मात्रै छ क्या सबैजनालाई, जेमा पनि पैसा साला इन्डियावाला त हो।
फिलहाल पुल कटिँदैछ, यहाँनिर पैसा दिनुपर्छ अरे पुल कटेको पनि। म भिडियो बनाउँदिनँ, अब एकचोटि मेलामा बनाउँछु, एउटा क्याप किन्नु पऱ्यो, साह्रै गर्मी भयो।
तल झरिया छ, तल झरिया छ।
हामी चाहिँ यहाँ खोला तरेर ब्यारेकको छेउमा आएको थियौँ, यहाँ आर्मी ब्यारेकको छेउ। यहाँनिर चाहिँ एउटा रहेछ क्या, त्यो के भन्छ खैनीको पत्ताहरू, त्यो खैनी बेच्छ नि बजारमा ठुलो ठुलो हो जस्तो क्या, खैनीको पातहरू अरे। यो चाहिँ खैनीको पनि खेती गर्दो रहेछ। आजै देखेको मैले फर्स्ट टाइम यो खैनीको पत्ताहरू, काँचै न त सुकेको बेचेको चाहिँ देखेको, तर काँचो चाहिँ आजै देखेको। र यहाँनिर चाहिँ आर्मी ब्यारेक छ। के साह्रो धुलो, आमा धुलै धुलो रहेछ अरे यो इन्डिया। उहीँ लागेको रहेछ मेला चाहिँ हो। आर्मीको गाडीहरू छ, खतरा खतरा छ। के साह्रो गाडी आएको। हामी चाहिँ फाइनली मेलामा आइसकेको छौँ है, मेलामा आइसकेको छौँ। तर मलाई यहाँनिर आएपछि चाहिँ याद भयो क्या, मलाई यहाँनिर आएपछि महसुस भयो क्या म कति गोरो रहेछु भनेर। मलाई यहाँ आएपछि महसुस भयो के, तर माथिको बेनी मेला जस्तो चाहिँ लाग्दैन रहेछ, एकदम ठुलो लाग्दो रहेछ। तर म लास्टै गोरो रहेछु यार अरूहरू, मलाई यहाँ आएर थाहा भयो।
हेलो
म भिडियो बनाउँदिनँ मेलामा, म अब डुल्ने मजाले मजा गर्ने होइन, म एकैचोटि भरे बनाउँछु।
पिङ्कहरू पनि छ।
म चाहिँ यहाँनिर मन्दिरको छेउमा आएर बसेको छु है। आज थाहा भयो यहाँको मान्छे किन ब्ल्याक ब्ल्याक ब्युटीहरू हुन्छ भनेर। यस्तो गर्मी हुँदो रहेछ र अब आन्टीहरू पूजा गर्नुहुँदैछ भित्र। यति धेरै गर्मी छ केटा हो, यति धेरै गर्मी छ के भनौँ अब। कतिखेर घर गएर लड्नु भइसक्यो, बेकारमा आएछु।
इन्डिया नेपालका।
मेला यहाँ खतरा लागिरहेछ, काम छैन केटा हो। हामी चाहिँ 1 देखि 2 घन्टासम्म डुल्यौँ होला मेला, र हामी चाहिँ फर्किँदैछौँ अहिले फिलहाल। ठिकै छ होइन, अब मेलालाई बाई बाई गर्ने, घरतिर जाने। अब यस्तो धेरै गर्मी छ, म त डुलिनँ पनि, के डुलेँ भन्नु, झन् खोबिल्टामा पसेको है। अनि ओइ ठिकै छ, रमाइलो भयो, डुल्यो। फाइनली हामी चाहिँ घर आइसकेको छौँ होइन। अब घर आयो, लामो यात्रा छ, त्यही भएर मलाई पुरा निन्द्रा लागिरहेको छ। म एकछिन सुत्छु अनि भरे उठेर एकछिन भिडियो बनाउँछु। सो होइन, घर एकदमै लामो थियो कि, लामो बाटो थियो, लामो बाटो भएकोले गर्दा एकदम धेरै निन्द्रा लागिरहेको छ। एनिवेज मैले सबै काम गरिसकेँ, जहाँ घरमा के के काम गर्नुपर्ने थियो मैले सबै काम गरिसकेँ होइन। मलाई चाहिँ बोजूले माथि नै घरमा खाना खानु बोलाउनु भएको छ, धेरै रात परिसक्यो, अब लगभग 1-1.5 घन्टामा रात पर्छ। मलाई चाहिँ बोजूले खाना खानु बोलाउनु भएको छ माथि उसको घरमै, त्यही भएर अब म उसो सरकारी स्कुल अरे यो चाहिँ ग्राउन्ड ठुलो छ यहाँनिर, म माथि नै खाना खान जान्छु।
यो सरकारी स्कुल हो।
अब त्यही हो, आजलाई भ्लग यति नै है। यही खटारा साइकलमा जाँदैछु भाइ र म, खाना खाने हो धरो, अनि फेरि यतै फर्किने हो। अनि आजलाई यति नै।